आखिर प्रियंका कार्की फिल्मको पर्दामा होस् या फिल्म प्रमोसनमा छोटो पहिरन लगाउन कति छिन् माहिर? आजको हिट नेपाल पिरो पिरोमा हामी यो विषयमा कुराकानी गर्नेछौँ र तपाईलाई यस्ता केही एक्सक्लुसिभ तस्बिरहरू देखाउँदैछौँ जसले अभिनेत्री प्रियंका कार्की फिल्मको प्रमोसन होस् या फिल्मको पर्दाभित्र आइटम गीत नाच्दा होस् या फिल्मको अन्य सिनमा होस्, पहिरन लगाउने कुरामा त बाफ रे बाप छिन खतरा। आजको हिट नेपालमा कुराकानी हुनेछ यही विषयमा। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईलाई स्वागत छ। 66,000 भन्दा बढी दर्शकले हिट नेपाललाई देखाउनु भएको माया, प्रेम र सद्भावको लागि हामी तपाईलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईलाई अभिनेत्री प्रियंका कार्कीले फिल्म छक्का पन्जा २ को प्रमोसनको क्रममा लगाएको पहिरन र उनले अभिनेता दीपक राज गिरीसँग मस्काएको ठुम्का र उनले फाटेको जुत्ता नामक एउटा फिल्म र त्यो फिल्मभित्र समावेश रहेको चोली अलि छोटो भयो बोलको गीतमा गरेको नृत्यका केही तस्बिरहरू देखाउँदैछौँ। ती तस्बिर देखेर तपाईँको रौँ ठाडो ठाडो हुन सक्छन् है। आजको पिरो पिरोमा हुनेछ यस्तै यस्तै कुराकानी। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ अभिनेत्री प्रियंका कार्की जो नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी व्यस्त छिन्, सबैभन्दा बढी उनको डिमान्ड छ। एकपछि अर्को फिल्म उनका रिलिज भइरहेका छन्। फिल्म चलुन् नचलुन् प्रियंकालाई केही फरक परेको छैन। वर्षमा अधिकांश देश उनी उडेकी छन्। 6 महिना आकाशमा, 6 महिना नेपालमा। उनको यो लाइफ वाह क्या छ प्रियंकाको। त्यसमाथि आयुष्मान देशराजसँगको प्रेम सम्बन्ध सकिगयो नि। अभिनेत्री प्रियंका कार्की अहिले फिल्म छक्का पन्जा २ को प्रमोसनको लागि काठमाडौँ बाहिर पुगेकी छन्। मोबसलमा फिल्मको धमाधम प्रमोसन भइरहेको छ। फिल्मको यस्तो प्रमोसन भइरहेको छ कि दर्शकवृन्द अधिकांश ठाउँमा दर्शकसँग कन्सर्टको आयोजना गरिएको छ। दर्शकलाई हँसाइएको छ, दर्शकलाई गीतमा नचाइएको छ, बवाल गरेका छन्। त्यसमाथि प्रियंका कार्की भएपछि त के लाग्छ र। प्रियंका कार्की, वर्षा राउत, स्वस्तिमा खड्का, दीपक राज गिरी, जितु नेपाल, केदार घिमिरे, स्वरूप पुरुष ढकाल र निर्देशक दीपाश्री निरौला यति बेला काठमाडौँ बाहिर छन्। चकाचक छ। र चितवनमा भएको फिल्मको प्रमोसनमा दीपक राज गिरीसँग प्रियंका कार्कीले मजाले ठुम्का लगाइन्। त्यो पनि गीत तपाईँलाई याद छ होला नि, झ्याम्म झ्याम्म बोलको गीतमा मजाले ठुम्का लगाइन्। वान पिस पहिरनमा प्रियंका मस्त नाचिन्, वाह गजब देखिएको थियो। दीपक राज गिरी झन् यसरी नाचेका छन् कि तस्बिर हेर्दा पनि लाग्छ दीपक राज गिरीलाई चाहिँ जोस आएको छ है भन्ने। तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ। र प्रियंका कार्की सँगसँगै वर्षा राउत पनि नाचेकी छन्, स्वस्तिमा खड्का पनि नाचेकी छन्, जितु नेपाल र केदार घिमिरे माङ्गनगुडाले हँसाएका छन्। अरे वाह, असोज 11 गतेबाट चल्ने फिल्मको प्रमोसन होस् त यस्तो, यही प्रमोसनले नै खान्छ है खान्छ भन्नेहरू पनि छन्। यति बेला छक्का पन्जा २ को जुन बिजनेस छ नि दर्शकवृन्द, त्यो बिजनेसमा सबको आँखा लागेको छ। फिल्म कस्तो बन्ला, फिल्मले कति व्यापार गर्ला। यसभन्दा अगाडि 16 करोड कमाएको थियो, अब कति कमाउला? 1 करोड कम कमाउँदा पनि दर्शकले मन पराएनन्, दर्शकले माया गरेनन् भन्ने हुन् कि भन्ने पिरलो पनि छ। र प्रियंका कार्की वर्षकै पहिलो हिट फिल्म दिने तयारीमा छिन्, वर्षा राउत वर्षकै पहिलो हिट फिल्म दिने तयारीमा छिन् भने स्वस्तिमा खड्का पनि वर्षकै पहिलो हिट फिल्म दिने तयारीमा छिन्। सबै कलाकार वर्षको पहिलो हिट फिल्म दिने तयारीमा छन्। आदरणीय दर्शकवृन्द, फिल्म छक्का पन्जा २बाट र फिल्म छक्का पन्जा २ को प्रमोसन चलिरहेको छ काठमाडौँ बाहिर। तपाईँले यी तस्बिरहरू हेरिरहनु भएको छ र यी तस्बिरमा हेर्नुहोस् त, वर्षा वाह कति राम्री देखिएकी छन्। स्वस्तिमा प्रियंका एकै ठाउँमा कपडा पनि क्या लगाएका छन्, दर्शकलाई आउँ आउँ लाग्ने खालको छ नि पहिरन त। प्रियंका आफैमा हट नायिका, त्यसमाथि वान पिसमा छमछमी नाच्दिएपछि दर्शक किन नआउने। दीपक राज गिरीले पनि हँसाएकै छन्, जितु नेपालले नि हँसाएका छन्, केदार घिमिरे झन् अहिले पुरै फर्ममा छन् हँसाउनमा, उनलाई त कसले सक्ने। यो खालको प्रमोसन स्ट्राटेजी देखिएको छ र प्रियंका, वर्षा र स्वस्तिमामा पनि दर्शक तान्ने एक प्रकारको होडबाजी देखिएको छ। कुन दर्शकले कसलाई बढी मन पराउँछन् त्यो पनि उनीहरूले अनुमान गरे होलान्, अड्कल लगाए होलान् र त्यो पनि जाँच्ने मौका पाएका छन्। र नेपाली फिल्म इन्डस्ट्रीका तिनैजना चर्चित अभिनेत्रीहरू यति बेला काठमाडौँ बाहिर दौडिरहेका छन् र काठमाडौँ बाहिर दौडिरहेको यो माहौलले दीपाश्री निरौला पनि मक्ख छिन्, दीपक राज गिरी पनि मक्ख छिन्, किनकि प्रमोसन फुल भइरहेको छ र यो प्रमोसनमा अभिनेत्री प्रियंका कार्कीको ठुम्का त गजबकै छ। आजको हिट नेपालमा हामीले अभिनेत्री प्रियंका कार्कीको पिरो पिरो चटपटे कुराकानी गरिरहेका छौँ र प्रियंकालाई पनि थाहा छ कि फेरि एउटा कुरा, गसिपमा कसरी रमाउनुपर्छ, कस्तो ड्रेस लगायो भने दर्शक आउँछन्, कस्तो ड्रेसमा नाच्यो भने दर्शकले अझ बढी ध्यान दिएर हेर्छन् र प्रियंका प्रियंका भन्छन्, मिडियामा कस्तो खालको तस्बिर छापिन्छ।
सबै थाहा छ उनलाई। र यही थाहा भएर पनि होला प्रियंका छक्का पन्जा २ को प्रमोसनको क्रममा वान पिस पहिरनमा मजाले नाचिन्, उठिन्, बसिन्, ठुम्का लगाइन्, दीपक राज गिरी जोसमा नाचेका छन् दर्शकवृन्द। र छक्का पन्जाको प्रमोसन स्ट्राटेजी सँगसँगै हामी तपाईँलाई कुरा गर्दैछौँ एउटा गीतको पनि, र एउटा गीत जुन सार्वजनिक हुँदैछ बुधबारको दिन, र बुधबारको दिन सार्वजनिक हुने फिल्म फाटेको जुत्ताको एउटा गीतमा तपाईँले प्रियंका कार्कीको पहिरन हेर्नुभयो भने त ओ my God दर्शकवृन्द, आङ जिरिङ्ग हुन्छ, रौँ ठाडा ठाडा हुन्छ तपाईँको, त्यस्तो ड्रेस छ पहिरन। गीतको बोल पनि गजब छ नि, चोली अलि छोटो भयो। वाह, प्रियंका कार्कीको चोली छोटो भएपछि कसको के लाग्छ र? प्रियंकाको चोली अलिकति छोटो भएपछि के भयो होला त? त्यो जानकारी तपाईँले गीत हेरेपछि थाहा पाउनुहुनेछ। तपाईँलाई जानकारी गराउँ, प्रियंका कार्कीलाई एउटा राम्रो कलाकारसँग एउटा राम्रो नृत्य गर्न सक्ने नायिकाको रूपमा पनि चिन्छन् दर्शकले। तपाईँले अमर पन्छी भन्ने एउटा कार्यक्रम हेर्नुभयो भने त्यसमा बलिउडका दुई चर्चित नायिका मलाइका अरोरा खान र सोनाक्षी सिन्हा आएका थिए। अन्य नेपाली फिल्मका नायिकाहरू पनि नाचेका थिए, तर प्रियंकाको डान्सको निकै चर्चा भएको थियो। किन भन्दा प्रियंका आफैमा एउटा राम्रो डान्स गर्ने नायिका हुनुहुन्थ्यो। उनी कहिलेकाहीँ धेरै म्युजिक भिडियो खेलिदिन्छन्, हुन त अहिले उनी लोकगीत पनि खेल्न थालिन्। त्यस्तो भयो भने त प्रियंकाजी करियर डामाडोल हुनसक्छ है। अलिकति याद गरौँ, स्टारडम पनि बचाउँ, अफर आएको छ, मान्छेले लिएका छन्, पैसा दिएका छन्, जे गर्दै पनि हुन्छ भन्ने सोच चाहिँ नराख्नु होला, त्यसले तपाईँलाई नै घाटा लाग्छ। प्रियंकाले म्युजिक भिडियो पनि धेरै खेलिरहेकी छन् र अब त लोकदोरीमा पनि उनी नाचिसकेकी छन्। हुन त लोकदोरी नाच्नु आफूमा नराम्रो होइन, तर पनि प्रियंका फिल्म इन्डस्ट्रीको एउटा राम्रो स्टारडम बनाइसकेको कलाकारले टेलिभिजनको पर्दामा धेरै देखिँदाखेरि दर्शकले फेरि प्रियंकाले त लोकदोरीमा पनि देखिन्छ, उता म्युजिक भिडियोमा पनि देखिन्छ, के फिल्ममा जानु भनिदियो भने त। त्यसकाले अलिकति यसमा चाहिँ याद गर्नुहोला। हामी तपाईँलाई यो सजेसन दिइरहेका छौँ। र उनै प्रियंका कार्कीले फाटेको जुत्ता जुन कार्तिक 17 गतेबाट रिलिज हुँदैछ, यो फिल्ममा समावेश एउटा गीत चोली अलि छोटो भयोमा जुन तरिकाले नृत्य गरेकी छन् दर्शकवृन्द, तपाईँले तस्बिर हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ? 4 गते यो गीत सार्वजनिक हुन्छ र यसका केही तस्बिरहरू निर्माण पक्षले हिट नेपाललाई उपलब्ध गराएको छ, जहाँ प्रियंका कार्की निकै बोल्ड देखेकी छन्। उनले माथि चोली लगाएकी छिन्, त्यसपछि तल गएर उनले पहिरन लगाएकी छिन् त्यो र माथिको चोली माथिल्लो भाग अत्यन्त खुलेको छ दर्शकवृन्द, त्यसमाथि उनी बस्दा झनै हट देखेकी छन्। त्यसमाथि त्यो हट, त्यसमाथि प्रियंकाको डान्स कसले सक्ने? अर्जुन कुमारको निर्माणमा तयार भएको यो फिल्मलाई निकेश खड्काले निर्देशन गरेका हुन्। दर्शकवृन्द, फिल्ममा प्रियंका कार्की छन्, सौगात मल्ल छन्, कामेश्वर चौरासिया छन् र यो गीतमा प्रियंका कार्की र सौगात मल्ल छमछमी नाचेका छन्। प्रियंकाको त्यो आँखाको हेराइ, त्यो जिस्काइ, त्यो अदा, वाह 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 क्या लाग्छ, त्यो देखिएको छ। प्रियंकाले आफ्नो टाटु पनि देखाएकी छिन्। उनले जुन आफ्नो छातीमा खोपेको टाटी छ त्यो टाटु पनि देखाएकी छन् है यो गीतमा। तपाईँले याद गर्नुभयो भने त्यसमा ठुलो खालको टिका उनले निधारमा लगाएकी छन्, हातमा चुरा लगाएकी छन् र उनी मस्त नाचेकी छन्। हाम्रो बुझाइमा यो गीत जब सार्वजनिक हुन्छ नि दर्शकवृन्द, तपाईँलाई पनि नाचु नाचु लाग्न सक्छ, तर त्योभन्दा पनि प्रियंकाको जुन खालको पहिरन स्टाइल छ, जुन खालको हट अवतार छ, त्यसले भने फेरि एकचोटि दर्शकलाई वाह नै बनाउन सक्छ। हाम्रो बुझाइ यस्तो रहेको छ। अभिनेत्री प्रियंका कार्कीको छक्का पन्जा २ को प्रमोसन र फाटेको जुत्ता जुन फिल्म रिलिज हुँदैछ कार्तिकको 17 गते, त्यो फिल्ममा समावेश एउटा गीत चोली अलि छोटो भयो भन्ने गीतको केही तस्बिरहरू आज तपाईँलाई हामीले देखायौँ। तपाईँलाई के लाग्छ, प्रियंका कार्कीले आफ्नो स्टारडमलाई मेन्टेन गरेकी छन् कि छैनन्? उनको नृत्य तपाईँलाई कस्तो लाग्छ, उनको डान्स कस्तो लाग्छ, उनको पहिरनहरू कस्तो लाग्छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, किनकि प्रियंका नै त्यस्ती अभिनेत्री हुन् जसले नेपाली फिल्म इन्डस्ट्रीमा एक प्रकारको माहौल खडा गरेकी छन्, एक प्रकारको व्यस्तता बढाएकी छन्। नायिका भएर फिल्म इन्डस्ट्रीमा लागेर पनि राम्रो आम्दानी र राम्रो नाम कमाउन सकिन्छ भन्ने देखाएकी छन्। उनै प्रियंकाको यो ठुम्का कस्तो लाग्यो? आदरणीय दर्शक पनि तपाईँलाई हामीले प्रियंका कार्कीका केही तस्बिरहरू यहाँ छोड्दैछौँ। हिट नेपालको आजको रिपोर्ट तपाईँले हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। र हिट नेपाल पिरो पिरो तपाईँलाई कस्तो लाग्दैछ कृपया त्यो पनि कमेन्ट गर्नुहोला, किनकि तपाईँले गर्नुभएको कमेन्टले नै हामीले यो सेगमेन्टलाई अगाडि बढाउने निर्णय गरिरहेका छौँ र अगाडि बढाउनेछौँ। र प्रियंका कार्कीको यो जवानी तपाईँलाई हेर्दा आयो कि आएन मुखमा पानी, त्यो पनि लेख्नुहोला। र आजको हिट नेपालबाट अभिनेत्री प्रियंका कार्कीको यो तस्बिर सँगसँगै छक्का पन्जा २ को प्रमोसनको कुराकानी सँगसँगै फाटेको जुत्ताको गीतको फोटोहरूको सँगसँगै हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हामी बुधबारका दिन फेरि यो गीतको समीक्षा राम्रो लागेको खण्डमा प्रस्तुत गर्नेछौँ र हामीलाई गीत राम्रो लागेन भने हामी फेरि यो समीक्षा प्रस्तुत गर्ने छैनौँ। तर तस्बिरमा जति हट छिन् प्रियंका, गीतमा पनि त्यस्तै खालको डान्स गरेकी होलिन् भन्ने अनुमान सँगसँगै आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ र गर्नु भएको छैन भने कृपया गर्न नबिर्सनुहोला। धन्यवाद।